नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुलिङ पिरियडमा गम्भीर त्रुटि हुँदा पनि शीर्ष नेतृत्वको बेवास्ता, समितिभित्रै सभापति र मन्त्रीबीच दोषारोपण, कर्मचारीको गैर जिम्मेवार जवाफ, राष्ट्रिय सभालाई सच्याउन अनुरोध।
3 दिनदेखि जारी कांग्रेस केन्द्रीय समिति बैठकमा नेताहरू व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिए। महामन्त्रीले आफूलाई फसाएको टेरामक्समा मुछिएका मोहन बस्नेतको आरोप।
52 संवैधानिक नियुक्ति विवादमा आजै फैसला गर्ने सर्वोच्चको तयारी, 6 घण्टादेखि प्रधान न्यायाधीश सहितका न्यायाधीशहरू छलफलमा।
गाजामा युद्ध विराम गर्न इजरायल तयार भएको ट्रम्पको दावी। इजरायली आक्रमण भने रोकिएन। आजै 43 प्यालेस्टाइनी मारिए। युद्धविराम अस्वीकार गरे गाजा ध्वस्त पार्ने चेतावनी।
र एएफसी महिला एसियन कप छनौटमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै, पहिलो हाफमा नेपालको 3-0 को अग्रता, सरू लिम्बूको स्थानमा प्रीति राईलाई मौका। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट पारित भइसकेको संघीय निजामती सेवा विधेयकमा समावेश कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानले बुधबार राज्य व्यवस्था तथा सुशासन समितिमा हंगामा मच्चियो। छलफलका क्रममा समितिमा भएको सहमति विपरीत जालसाजी गरेर प्रतिनिधि सभाबाट विधेयक पारित गराएको भन्दै सांसदहरूले सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुराको राजीनामा मागेका छन्। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयकमा समावेश कुलिङ अफ पिरियडको प्रावधानमा भएको कृत्य विषयलाई लिएर बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा हंगामा मचियो। समिति सभापति रामहरि खतिवड़ाले लगातार करिब 4 घण्टा सांसदहरूको चर्को आलोचना र दबाव खेप्न बाध्य हुनु पर्यो। बैठकमा समिति सभापति, सचिव र सांसदहरूबीच चर्को भनाभन समेत चल्यो।
आइनामा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो, अनि सबै त्यही छ त, छलफलै भएको छ।
सभापति र सचिवमाथि खनिएका समिति सदस्यहरूले विधेयकमा भएको त्रुटिप्रति अपनत्व लिनुको साटो सम्पूर्ण दोष सभापतिमाथि थोपर्ने प्रयास गर्दै आफू भने पानीमाथिको ओभानो बन्न खोजे। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले रामहरि खतिवड़ालाई सभापति र सुरज कुमार दुरालाई सचिव मान्न नसकिने बताउँदै उनीहरूको नेतृत्वमा बस्ने बुधबारको बैठक नै अन्तिम हुने चेतावनी दिए।
आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सकिने हो, गर्नुपर्ने हो तपाईँ कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो।
कुलिङ अफ पिरियडको प्रावधानमा भएको बदमासीपछि विवादमा तानिएका सभापति खतिवड़ाको राजीनामा प्रतिपक्षले मात्र नभई सत्तारूढ दलकै सांसदहरूले समेत माग गरे। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले एक स्वरमा सभापति खतिवड़ाको राजीनामा मागेका हुन्।
नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनु।
सभापतिज्यूले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न?
नेपाली कांग्रेसकी सांसद सरिता प्रसाईले कर्मचारीको कुलिङ पिरियडको विषयमा भएको फेरबदल सामान्य त्रुटि नभई अपराध बताइन्। यस घटनाले कर्मचारीप्रति सांसदहरूको र सांसदप्रति जनताको विश्वास गुमेको उनको भनाइ थियो। यस्तै कांग्रेस सांसद हृदयराम थानीले सभापति खतिवडा र सचिव सुरज कुमार दुराको भूमिकामाथि गम्भीर प्रश्न उठाए।
विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचर र दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँले पठाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडको प्रावधान हटाउन उच्च पदस्थ कर्मचारीबाटै जालसाजी भएको हुन सक्ने शङ्का व्यक्त गरे। उक्त शङ्का निवारणका लागि पनि छानबिन समिति आवश्यक रहेको उनले माग गरे। पाण्डेले मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत दबाब दिएको स्मरण गराउँदै उनीहरूमाथि शङ्का गर्नु स्वाभाविक रहेको बताए। झण्डै 4 घण्टा सांसदहरूको तीव्र आलोचना खेपेपछि समिति सभापति रामहरि खतिवड़ाले विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहेको पाइएमा जस्तोसुकै सजाय भोग्न तयार रहेको बताउँदै आफूमाथि लागेको आरोपको कडा रूपमा प्रतिवाद गरे।
सबैजना थियो, सबैजनाले हेरे,
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त।
सबै हेरे, सबै दिए।
अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संघीय निजामती सेवा विधेयकमा भएको फेरबदलबारे उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्न सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ। साथै निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यसो त संसदीय समितिले सर्वसम्मतिले टुङ्ग्याएको विषयलाई जालसाजीपूर्ण तरिकाले परिवर्तन गरी प्रतिनिधि सभाबाट पारित गराइनु संसदीय अभ्यासमाथिको गम्भीर प्रहार हो। यो घटना केवल एउटा प्रावधानमा भएको प्राविधिक त्रुटि मात्र होइन, यो व्यवस्थापिकाको सर्वोच्चता, संसदीय प्रक्रियाको पवित्रता र सांसदहरूको सामूहिक विवेकमाथिको ठाडो हस्तक्षेप हो। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एकमतले सभापतिको राजीनामा माग्नु र यसलाई अपराधको संज्ञा दिनुले घटनाको गम्भीरता पुष्टि गर्छ। यसले कर्मचारी तन्त्रको एउटा सानो तर शक्तिशाली समूहले कसरी नीतिगत तहमा हस्तक्षेप गर्छ भन्ने डरलाग्दो चित्र पनि उजागर गरेको छ। अब बन्ने छानबिन समितिले दोषी पहिचान गरी कारवाहीको सिफारिस गर्नु मात्र पर्याप्त छैन। भविष्यमा यस्ता घटना दोहोरिन नदिन संसदीय प्रक्रियालाई थप पारदर्शी र सुरक्षित बनाउने ठोस संयन्त्र निर्माण गर्नु अपरिहार्य छ। अन्यथा यस्ता घटनाले संसद र समग्र लोकतान्त्रिक प्रणालीप्रतिको जनविश्वासलाई नै धराशायी बनाउनेछ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।
अरूमाथि औँला उठाउन र नैतिकताको पाठ सिकाउन माहिर रामहरि खतिवडा आफ्नै नेतृत्वको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकका कारण विवादमा तानिएका छन्। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधानलाई छेडखानी गरेको भेटिएपछि सिंगो संसदीय प्रक्रियामाथि नै प्रश्न उठेको छ। यससँगै सभापति खतिवड़ाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग सांसदहरूले उठाएका छन्। एक रिपोर्ट।
नाममा राम र हरि जस्ता शालीन र धार्मिक शब्द जोडिएका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको काम भने उनको नाम जस्तो नभई विवादास्पद देखिएको छ। अरूलाई सुशासन र नैतिकताको पाठ पढाउन माहिर खतिवडा आफ्नै समितिको गम्भीर निर्णयमा बेखबर देखिनुले उनीमाथि विभिन्न शङ्का उब्जिएको छ। प्रतिनिधि सभाले पारित गरिसकेर आएको विधेयकमा अवकाश वा राजीनामापछि कर्मचारीका लागि व्यवस्था गरिएको कुलिङ अफ पिरियडलाई निस्तेज पार्ने गरी बाहेक शब्द घुसाइएपछि संसदकै अपमान भएको भन्दै आलोचना भइरहेको छ। राज्य व्यवस्था समितिको प्रतिवेदनको बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ। यो व्यवस्था विपरीत प्रतिनिधि सभाबाट पारित विधेयकमा भने उपदफा 5 मा संवैधानिक वा कूटनैतिक नियुक्ति नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनिएको छ। सांसदहरूबीच सहमति भएर विधेयकमा राखिएको विषयमा सभापति खतिवड़ाको मिली भगत बिना तोडमोड हुन नसक्ने भन्दै प्रतिपक्षी दलका साथै सत्तापक्षका सांसदहरूले समेत नैतिकताका आधारमा उनको राजीनामा माग गरेका छन्। सधैँहरूमाथि औँला ओकल्दै सदनमा चर्को सुनिने रामहरि अहिले आफै चौतर्फी चेपुवामा परेका छन्। उनीमाथि राजीनामादेखि राज्यद्रोहको मुद्दा लगाउनु पर्ने माग सांसदहरूले गरेका छन्।
धन्यवाद यार, तपाईँले बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनु। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो। मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ?
सबैजना थियो, सबैजनाले हेरे,
अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैले हेरे।
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो।
दुधको साँची बिरालो भने जस्तै विवाद र काण्डका पर्याय बनेका रामहरिलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जस्तो गरिमामय पद दिँदाको परिणाम अहिले देखिएको टिप्पणी हुन थालेको छ। संसदलाई नै झुक्काएर निजामती विधेयकमा वरिष्ठ प्रशासकहरूको स्वार्थ सभापति खतिवड़ाकै मिलीभगतमा घुसाइएको आरोप सांसदहरूले लगाएका छन्। नीति नियम र ऐन बनाउने समिति र संसदमा बाहिर एउटा र भित्र अर्कै प्रावधान सहितको विधेयक पारित हुनुले देशको संसदीय प्रणालीमाथि नै प्रश्न उठेको छ। यसले संसददेखि सरकारसम्मको असलियत उदाङ्गो पारेको छ। यता सभापति खतिवड़ाले पानीमाथिको ओभानो बन्ने प्रयास गर्दै आफूलाई केही पनि जानकारी नभएको दावी गर्दै आएका छन्। उच्च नैतिकता देखाएर आफ्नो पदबाट राजीनामा दिनुको साटो खतिवड़ाले विधेयकमा भएको छेडखानीमाथि छानबिन गर्न आफैले माग गरेका छन्। उनले लाजलाई पनि लजाउने गरी आफू दोषी देखिए जस्तोसुकै कारवाही भोग्न तयार रहेको भन्दै आँखामा छारो हाल्ने प्रयास गरिरहेका छन्।
यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु, त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन।
कुलिङ पिरियड प्रकरणले कर्मचारी तन्त्र ब्युरोक्रेसीले कसरी सिङ्गो देशलाई आफ्नो प्रभावमा पारेको छ भन्ने प्रमाणित गरेको छ। मुख्य सचिव सचिवहरू निरन्तर कुलिङ पिरियड हटाउनुपर्ने माग दबावका लागि शक्ति केन्द्र धाइरहेका थिए। उनीहरूले सरकारलाई आन्दोलनमा जाने धम्की समेत दिँदै आएका थिए। सोही अनुरूप सुटुक्क भित्री रूपमा उच्च कर्मचारीहरूलाई सुविधा दिने गरी कुलिङ पिरियड हटाउनुले राज्य कर्मचारीहरूको इसारामा नाचेको स्पष्ट हुन्छ। कानुनका जानकारहरूका अनुसार स्वयं प्रधानमन्त्री नै कुलिङ पिरियडको विपक्षमा भएकाले यो प्रकरण कुनै सामान्य कर्मचारी वा सभापतिको मात्र मिले भगवतमा सम्भव नभएको उनी बताउँछन्।
यो कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री, ए बाबा, प्रधानमन्त्रीले कुलिङ पिरियडको पक्षमा भयो, त्यत्रा सचिवहरू, मुख्य सचिव, त्यही मुख्य सचिव क्याबिनेटमा उपस्थित भएर प्रधानमन्त्रीले टिपाएको चाहिँ निर्णय चाहिँ लेखेर बस्छ, त्यसलाई कारवाही गर्दैन। प्रधानमन्त्रीको चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने, राख्नु हुँदैन भन्ने कुरामा त प्रधानमन्त्री आफै हुनुहुन्थ्यो भन्ने कुरा त स्वतः स्पष्ट छैन र।
कुलिङ पिरियडमा विवाद चर्किएपछि बुधबार समितिका सदस्यहरूसँग छलफल भएको छ। छलफलमा अधिकांश सांसदहरूले छानबिन हुनुपर्ने र सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने माग गरेका छन्। रासोपाकी सांसद सुमना श्रेष्ठले कर्मचारीहरूलाई दोष देखाएर सांसदहरू उम्किन नमिल्ने बताएकी छन्। कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको पूर्ण बैठक फुल हाउसमा जाने प्रक्रिया भए पनि सबैले यस्तो गम्भीर विषयलाई नजरअन्दाज गरिनु सिङ्गो सदनकै अपरिपक्वता देखिन्छ। यो प्रकरण केवल एउटा विधेयकमाथिको छेडखानी मात्र होइन, बरु नेपालको संसदीय अभ्यास विधि निर्माण प्रक्रिया र राजनैतिक नेतृत्वको निष्ठामाथिको गम्भीर प्रहार हो। कर्मचारी तन्त्रको स्वार्थमा विधायकहरू कसरी निरीह वा संलग्न बन्छन् भन्ने तथ्य उदाङ्गिएको छ। अब के यसमा सत्य तथ्य बाहिर ल्याएर दोषी उप कारवाही होला त? विधेयकमाथि यस्तो खेलवाड भएपछि नैतिक रूपमा सभापतिलाई राजीनामा दिलाउन देउवा ओलीले दबाब दिलान् वा धाकछोप गर्लान्, त्यो भने निकट भविष्यले देखाउने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले कुलिङ पिरियडमा भएको जालझेलको जिम्मा सभामुखले लिनुपर्ने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै पार्टीले नैतिकताको हिसाबले संसदको नेतृत्व सभामुख देवराज घिमिरेले यसको जिम्मेवारी लिनुपर्ने बताउनु भएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले कुलिङ पिरियड समितिमा भएको सहमति अनुसार सदनमा जान नसकेको बताउनुभयो। यस घटनाले सिंगो सदन, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको उहाँले बताउनुभयो।
र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। यसले सार्वभौम सत्ताको संसदको आत्मामाथि सिधै प्रहार गरेको छ। संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोसिस ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको छ। विधेयक कार्यसूची।
बैठकले शिक्षक महासंघसँग भएको सहमति अनुसार शिक्षा विधेयक पारित गर्न माग गरेको छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहन बस्नेतले महामन्त्री गगन थापा आफ्नो विरुद्धमा रहेको भन्दै सचेत रहन चेतावनी दिनुभएको छ। 3 दिनदेखि चलिरहेको पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले महामन्त्री थापाले टेरामक्स प्रकरणमा आफू विरुद्ध संसदमा बढी बोल्ने गरेको आरोप लगाउनुभयो। उहाँले महामन्त्री थापाप्रति संकेत गर्दै अख्तियार आफ्नो विरुद्धमा लाग्नुमा उहाँको पनि भूमिका रहेको आरोप लगाउनुभयो। भ्रष्टाचारको मुद्दामा एउटाले अर्कोलाई सकाउनका लागि नेपाल पाकिस्तानको मोडलमा गएको बस्नेतको भनाइ छ। बस्नेतले टेरामक्समा आफ्नो गल्ती नभएको पनि दोहोर्याउनुभयो। सरकार र आन्दोलनरत शिक्षक महासंघ बीच असार 15 गतेभित्र शिक्षा विधेयक पारित गर्ने सहमति बनेको थियो। असार 15 को भाका सकिएको छ, तर विद्यालय शिक्षा विधेयक संसदीय समितिमै अड्किएको छ। चौतर्फी दबावका बीच पटक पटक बिथोलिँदै आएको शिक्षा विधेयक शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिनिधि सभामा पठाउने अन्तिम चरणमा पुगे पनि फेरि विवादले थन्किने अवस्था बनेको छ। एक रिपोर्ट।
गत वैशाखमा सरकारले असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक ल्याउने आश्वासन दिएपछि 29 दिन लामो आन्दोलन स्थगित गरेर शिक्षकहरू आआफ्नो काममा फर्किएका थिए। शिक्षकहरूको आन्दोलन र सडक दबावका कारण वर्षौंदेखि व्यवस्थामा पर्दै आएको विद्यालय शिक्षा विधेयक अघि बढाउने सवालमा विगतको तुलनामा यो पटक सरकारको सक्रियता प्रशंसा योग्य नै छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले अधिकांश विषयमा सहमति जुटाएर विधेयक प्रतिनिधि सभामा पठाउन तयार छ। समितिले सोमबार नै विधेयकलाई पारित गरेर प्रतिनिधि सभामा पठाउने योजना बनाएको थियो। पहिले समन्वय परामर्श उपसमितिबाट पारित गर्ने सहमति अनुसार बिहान 8 बजेका लागि समितिको बैठक बोलाइएको थियो। विधेयक पारित गर्न समिति सदस्यहरू बिहानै सिंहदरबार पुगेका थिए। पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमना श्रेष्ठ विधेयक पारित हुने खुसीमा योमरी नै बोकेर बैठकमा पुगेकी थिइन्।
समितिको 8 बजेको बैठक कति 4-5 बजेतिर बस्यो। हिजो फाइनल डे हुन्छ, यो सकिन्छ, त्यसपछि यो प्रहरी विधेयक त्यत्तिकै महत्त्वपूर्ण छ, प्रहरी विधेयकमा काम गरौँ भनेर क्या हौसिएर अब सेलिब्रेट गर्नु पर्यो, यमरे खुवाउँ भनेर ल्याएको, यो पासै गर्दैन साथीहरूले, यो अड्काइदियो।
तर विधेयक पारित गर्ने अन्तिम घडीमा कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको अवस्थामा विधेयक पारित भए कांग्रेसलाई स्वीकार्य नहुने बताए। घिमिरेले विधेयक पारित गर्नुअघि शिक्षकहरूसँग छलफल गर्न समय मागे। कांग्रेसको आग्रहमा बैठक दिउँसो 2 बजेका लागि सारियो र शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग छलफल गरे। तर उक्त बैठकमा पदपूर्तिबारे 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गर्ने प्रस्तावमा सहमति जुट्न सकेन। सहमति नजुटेपछि शिक्षक महासंघका प्रतिनिधिहरू बैठकबाट बाहिरिए। त्यसपछि शिक्षा मन्त्री पन्त कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न सानेपा पुगे। सानेपाबाट हतार हतार अपराह्न 4 बजे देउवाको सन्देश बोकेर सिंहदरबार पुगेका मन्त्री पन्तले बैठक स्थगित गर्न प्रस्ताव गरे। विधेयक पारित गर्न 8 घण्टादेखि शिक्षा मन्त्रीलाई कुरेर बसेका समिति सदस्यहरू शिक्षा मन्त्री र सरकारमाथि खनिए। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राति 12 बजेसम्म बैठक बसेर भए पनि विधेयक पास गर्नुपर्ने अडान राखिन्। बिहानै विधेयक टार्ने प्रयास हुँदै गरेको सूचना पाएको र दिउँसोसम्म त्यो विषय पुष्टि भएको भन्दै उनले सरकारको रवैयाप्रति खेद प्रकट गरिन्।
राति 12 बजेसम्म बसेर भए पनि यो विधेयक टुङ्ग्यौँ। यो विधेयक आज टुङ्गिएन भने मलाई के आशंका छ भने यो विधेयक होल्ड हुन्छ, यो विधेयक जान्न र हामी शिक्षा ऐन बनाउन सक्दैनौँ भन्ने कुरा लाग्छ। र अहिले त एउटा स्टेक होल्डरको हामीलाई दबाब महसुस गरिरहेका छौँ। भोलि तमाम स्टेक होल्डरहरू, तमाम इन्ट्रेस्ट ग्रुपहरू, तपाईँहरूलाई मात्रै होइन हामी सबैसँग पनि त्यो प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले हामी कानुन बनाउन सक्दैनौँ।
जसरी पनि शिक्षा विधेयक पारित गर्न दबाब दिइरहेकी पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले त सरकार स्वार्थ समूहको दबावमा काम गरिरहेको आरोप नै लगाइन्। सरकार र संसदीय समितिलाई असक्षम बनाउने नियतले विद्यालय शिक्षा विधेयकमा सरकारवालाहरूले चलखेल गरिरहेको उनको आरोप छ।
सरकारवालाको काम भनेको उहाँले हरेक पटक भन्नुहुन्थ्यो एक थान विधेयक चाहियो, हामी मन्त्रालयसँग केही पनि सम्झौता गर्दैनौँ, मन्त्रीसँग केही पनि सम्झौता गर्दैनौँ। तर अहिले हरेक पटक सम्झौता गरेको छ। आज एउटा माग लिएर आएछ, भोलि एउटा अर्को माग लिएर आएछ। अनि हरेक मन्त्रीलाई असक्षम बनाउँदै, समितिलाई असक्षम बनाउँदै, संसद र सरकारलाई असक्षम बनाउने नियत सरकारवाला समूहले राख्न पाउने कि नपाउने?
समिति सदस्यहरूको दबावका बीच शिक्षा मन्त्री पन्तले छलफलका लागि अझै केही समय माग गरेपछि बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किएसम्म र प्रमुख दलका शीर्ष नेताहरूबीच सहमति नजुटेसम्म शिक्षा विधेयक तत्काललाई अघि बढ्ने सम्भावना देखिँदैन।
विद्यालय शिक्षा विधेयकको यो घटनाले नेपालको नीति निर्माण प्रक्रियामा संसदीय समितिको निरीहता र शीर्ष राजनीतिक नेतृत्वको अस्वाभाविक हस्तक्षेपलाई उदाङ्गो पारेको छ। लामो समयदेखिको तयारी र छलफलपछि पारितको मुखैमा पुगेको विधेयकलाई एउटा पार्टीको असहमति र शीर्ष नेताको ग्रीन सिग्नल कुर्नुपर्ने बाध्यताले विधिको शासनलाई ठाडो चुनौती दिएको छ। यसले के प्रश्न पार्छ भने देशको शैक्षिक भविष्य जस्तो गम्भीर विषयमा पनि संसदीय प्रक्रिया भन्दा दलका नेताहरूको बन्द कोठाको सौदाबाजीमा निर्भर छ। जबसम्म नीतिगत निर्णयहरू सम्बन्धित समितिमा नभई नेताहरूको निवासमा हुन थाल्छ, तबसम्म शिक्षा क्षेत्र मात्र होइन, समग्र देश नै यस्तै अनिश्चय र अलमलको बन्दी बनिरहनेछ। यो सँगै असार 15 को भाका राखेर काठमाडौँबाट आफ्नो कर्मथलो फर्किएका हजारौं शिक्षकहरूमाथि पनि राज्यले दिएको ठूलो धोकाको रूपमा दरिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइएको उल्लेख गर्नुभयो। उहाँले यो लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित र 88 अर्ब 86 करोड रुपियाँ राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत पूर्वाधार तथा आयोजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने दावी समेत गर्नुभयो। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका आयोजना र रणनैतिक सडकहरूलाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले फास्ट्र्याक निर्माण सम्पन्न गर्न 24 अर्ब 49 करोड 47 लाख रुपैयाँ बजेट विनियोजन गरिएको समेत उल्लेख गर्नुभयो, जुन गत वर्षको तुलनामा 2 अर्ब रुपैयाँले बढी हो। मन्त्री दाहालले गत वर्षको अविरल वर्षा र त्यसपछिको बाढी पहिरोका कारण पूर्वाधार क्षेत्रमा ठूलो क्षति भएको उल्लेख गर्दै त्यसको पुनर्निर्माणका लागि 19 अर्ब स्रोत सहमति पाएको समेत बताउनुभयो। बजेट विनियोजनको परम्परागत शैलीमा परिवर्तन गर्न नसकिएकोमा आफूलाई दुःख लागेको समेत मन्त्री दाहालको भनाइ छ। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेका अनुसार 3 दिनभित्र जवाफ पठाउने गरी स्पष्टीकरण सोधिएको हो। गत शनिबार झाँक्रीले नेतृत्व पुनर्गठनको माग राख्दै सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाल जोडिएकाले पार्टी पुनर्गठनको प्रस्ताव अगाडि बढाउनु पर्ने झाँक्रीको माग थियो। त्यसक्रममा उनले सिनो बोकेर अगाडि बढ्न नसकिने समेत बताएकी थिइन्। उनको यस्तो अभिव्यक्तिप्रति पार्टीको अनुशासन आयोगले 3 दिने स्पष्टीकरण सोधेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कंग्रेसको 9 महिनापछि केन्द्रीय समिति बैठक बसेको छ। बैठकमा विभिन्न 13वटा एजेन्डामा छलफल जारी छ भने कंग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीले प्रतिवेदन पेश गर्ने र त्यसपछि सदस्यले आफ्नो धारणा राख्ने कार्यसूची छ। विधान त 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था भए पनि 9 महिनापछि बसेको बैठकमा एजेन्डागत बहससँगै एक अर्कामाथि आरोप प्रत्यारोपका साथै नेताहरूले नेतृत्वमाथि समेत तीव्र असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेस घनीभूत छलफलमा जुटेको छ। विधानत 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था भए पनि करिब 9 महिनापछि केन्द्रीय समितिको बैठक बसेको हो। मातृ संस्थाको म्याद, सरकारको समीक्षा, क्रियाशील सदस्यता वितरण, समसामयिक राजनीतिक लगायत विभिन्न 13वटा एजेन्डामा छलफल गर्ने कार्यसूची छ। साथै 100 दिने अभियानमा खटिएका प्रतिनिधिको रिपोर्ट पेश गर्नेदेखि पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गरेका कार्यप्रगति प्रतिवेदन समेत केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्नेछन्।
केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्नुहुन्छ। केही दिन यो केन्द्रीय समितिको बैठक चल्छ, त्यसकारण यसको निष्कर्षको लागि केही दिन पर्खिनुपर्छ। त्यस्तै गरेर अहिले भर्खरै क्रियाशील सदस्यता नवीकरणको प्रगति बारेमा यहाँ प्रस्तुत भइराखेको छ। अनि केही भातृ संस्थाहरूले समयमा अधिवेशन गर्न नसकेको विषय छ। हामीले यो चैत मसान्तसम्म गरिसक्नु भन्ने पार्टीले निर्देशन दिएको थियो।
सोमबारदेखि सुरु भएको बैठकमा नेताहरूले धमाधम आफ्नो धारणा राख्ने क्रम जारी छ। सरकारको समीक्षामा नेताहरूको धारणा र कांग्रेसको आगामी महाधिवेशनको मिति तय गर्ने विषयले नेतृत्व दबावमा छ। सरकार निर्माण भएदेखि नै एमालेसँगको समीकरण विरुद्ध प्रश्न उठाउँदै आएका नेता शेखर कोइरालाले केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवामाथि प्रश्नको वर्षा गरे। उनले ठाडै ओलीसँग तपाई किन मिल्नु भएको भनेर देउवालाई प्रश्न गर्न भ्याए। वर्तमान सरकार, गठबन्धन, पार्टीभित्रका समस्या, अनुशासन समितिको व्यवहार लगायतका विषयमा कोइरालाले बैठकमै पार्टी नेतृत्वको जवाफ खोजे। आगामी मङ्सिरमा 15औं महाधिवेशन हुन नसक्ने भए त्यसको जवाफ सभापति देउवा र पदाधिकारीले दिनुपर्ने कोइरालाको माग छ। गत महाधिवेशनमा सभापतिमा हारेका शेखरले पहिलो पटक केन्द्रीय समिति बैठकमै सभापति देउवासँग हिसाब खोजेका हुन्।
शेरबहादुरजी रिसाउनुहुन्छ कि भनेर हेर्नुहुन्छ। रिसाउने कुरा होइन यो। देशलाई बनाउनको लागि हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले गर्नुभयो। तपाईँहरूको पनि त्यो कहिलेकाहीँ मलाई लाग्छ कि तपाईँहरूले अलिकति हामीहरूलाई घचघचाइदिनु भयो भने कति राम्रो हुन्थ्यो।
यस्तै केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले 15औं महाधिवेशनको मिति तोक्न माग गरिन्। महाधिवेशनको स्पष्ट मिति र कार्यतालिका तत्काल तय गर्नुपर्ने प्रस्ताव उनले अघि सारेकी छन्। उनले एमाले बाहेकसँग चुनावी गठबन्धन गर्न पार्टी तयार हुनुपर्ने स्पष्ट पारिन्। कांग्रेसको प्रमुख प्रतिस्पर्धी दल एमाले भएको हुँदा आवश्यक परे अन्य दलसँग चुनावी गठबन्धन बनाउनु पर्ने उनको तर्क छ। जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले सरकारको भूमिकाप्रति असन्तुष्टि जनाउँदै सरकारको गतिलाई लिएर चर्को आलोचना गरेका छन्। उनीहरूले सरकार गठनदेखि अहिलेसम्मको अवधिमा सरकारको कामको समीक्षा सहित चुनावी घोषणापत्र अनुसार काम भए नभएको समेत मूल्याङ्कन गर्नुपर्ने धारणा राखेका छन्। यता भातृ संगठनहरू अधिवेशन नहुँदा भद्रगोल अवस्थामा छन्। समयमा नै अधिवेशनको माग गर्दै रिले अनसनसहित पार्टी कार्यालय सानेपा घेराउ गरिरहेका छन्, जसका कारण आन्तरिक दबावमा रहेको पार्टी नेतृत्व भातृ संस्थाहरूको समेत पेलानमा पर्दै गएको छ। सधैँ विवादित क्रियाशील सदस्यताको छिनोफानो महामन्त्री गगन थापाका लागि टाउको दुखाइ बनेको छ। हालसम्म 5 जिल्लाले मात्र क्रियाशील सदस्यको नवीकरण विवरण बुझाएको छ। विवादका कारण क्रियाशील सदस्यता नवीकरण कार्यमा समेत समस्या जटिल बन्दै गएको छ। देशभर र विदेश गरी 8,70,884 सदस्यताका लागि फारम पठाइसकिएको भनिए पनि तोकिएको समयमा क्रियाशील सदस्यता टुङ्गिन नसक्दा नेता कार्यकर्तामा अन्यलता छाएको देखिन्छ। लामो समयपछि बसेको केन्द्रीय समिति बैठकको पहिलो र दोस्रो दिन नै नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कायम राख्दै सबै नेताहरूको धारणापछि कांग्रेसले कस्तो निष्कर्ष निकाल्छ त्यो भने पर्खाइको विषय बनेको छ, जसले सत्ता समीकरणमा कस्तो प्रभाव पार्छ यो पनि चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सर्वोच्च अदालतले 52 संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति विरुद्धमा परेको रिटमा अन्तिम फैसला सुनाउने तयारी गरेको छ। यसअघि जेठ 28 गते नै निर्णय सुनाउने भनिएकामा असार 18 गते आजका लागि सारिएको थियो। अहिले प्रधान न्यायाधीश सहितका संवैधानिक इजलासका न्यायाधीशहरूबीच छलफल भइरहेको छ। कस्तो फैसला लेख्ने भन्ने बारे उनीहरूले गृह कार्य गरिरहेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलास खुल्ला गरेर त्यहाँ कानुन व्यवसायी कुरेर बसेका छन्। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार प्रधान न्यायाधीश सहितका न्यायाधीशको छलफल सकिएपछि फैसला तयार पारी सुनाउने तयारी छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा पदाधिकारी नियुक्ति विरुद्धको रिटमाथि बहस भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका बेला 2077 र 78 सालमा संसदीय सुनवाई बिना 52 संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्नुभएको थियो। त्यसलाई बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा विभिन्न 15वटा रिट निवेदन परेका थिए, जसमा गत माघदेखि नियमित सुनवाई थालेको सर्वोच्चले निर्णय सुनाउने तयारी गरेको हो।
अब पालो आर्थिक समाचारको। शेयर बजार लगातार चौथो दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.42 अङ्कले बढेर 2694.82 बिन्दुमा पुगेको छ।
पछिल्लो 4 दिनमा नेप्से झण्डै 100 अङ्कले उकालो लागेको हो। आज सबै समूहको सेयर बढेकोमा जीवन बीमा समूहको सेयर 2.83%, निर्जीवन बीमा समूहको सेयर 2.51%, विकास बैंक समूहको सेयर 2.31%ले उकालो लागेको छ। आज ग्रीन विकास बैंक र खानेखोला हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 7 अर्ब 3 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीका 3 करोड 1 लाख किता सेयर 9 अर्ब 74 करोड रुपैयाँमा किनबेच भएको छ। अब पालो खेलकुद समाचारको। एएफसी एसियन महिला एसियन कप छनौट अन्तर्गत नेपाल र श्रीलंका बीचको खेल जारी छ। श्रीलंका विरुद्धको पहिलो हाफमा नेपालले 4-0 को अग्रता बनाएको थियो भने दोस्रो हाफको खेल जारी रहँदा 2 गोल थप्दै 6-0 को अग्रता बनाएको छ। यसअघि भुटान विरुद्ध एकतर्फी 9 गोल गरेको नेपाली महिला टोलीले आज पनि सोही लयलाई कायम राखेको छ। कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक पूरा गर्दा गीता राणाले 1 गोल गरिन्। उज्बेकिस्तानमा जारी खेलको सुरुवातमा नै नेपालले अग्रता लिएको थियो। श्रीलंकाका विरुद्ध नेपाल अहिलेसम्म अपराजित रहेको छ। यसअघि 8 पटक खेल्दा नेपालले श्रीलंकालाई सबैमा हराएको इतिहास छ। फिफा वरीयतामा नेपाल श्रीलंका भन्दा 59 स्थान माथि रहेको छ। नेपाल 100औं र श्रीलंका 159औं स्थानमा रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कुलिङ पिरियडमा गम्भीर त्रुटि हुँदा पनि शीर्ष नेतृत्वको व्यवस्था, समितिभित्रै सभापति र मन्त्री बीच्ने दोषारोपण, कर्मचारीको गैरजिम्मेवार जवाब, राष्ट्रिय सभालाई सच्याउन अनुरोध।
3 दिनदेखि जारी कांग्रेस केन्द्रीय समिति बैठकमा नेताहरू व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिए। महामन्त्रीले आफूले टेरामक्स प्रकरणमा फसाएको मोहन बस्नेतको आरोप।
52 संवैधानिक नियुक्ति विवादमा आजै फैसला गर्ने सर्वोच्चको तयारी, 6 घण्टादेखि प्रधान न्यायाधीश सहित न्यायाधीशहरू छलफलमा।
गाजामा युद्धविराम गर्न इजरायल तयार भएको ट्रम्पको दावी। इजरायली आक्रमण भने रोकिएन। आजै 43 प्यालेस्टाइनी मारिए। युद्धविराम अस्वीकार गरे गाजा ध्वस्त पार्ने चेतावनी।
र एएफसी महिला एसियन कप छनौटमा नेपाल र श्रीलंकाको खेल जारी। दोस्रो हाफमा नेपालको 6-0 को अग्रता, सरू लिम्बूको स्थानमा प्रीति राईलाई मौका। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।